नमस्ते साथीहरू, आजको यस क्लासमा स्वागत छ हजुरहरूलाई। आजको यस भिडियोमा चाहिँ हामी कृषि विकास बैंकको सिलेबसमा आधारित रहेर अब आउने चैत्र 2-3 गते जुन कृषि विकास बैंक लिमिटेडको चाहिँ इक्जाम छ, त्योसँग सम्बन्धित एउटा क्वेसन एन्सर प्याटर्नमा चाहिँ हामी सङ्गठनात्मक संरचना भनेको के हो र सङ्गठनात्मक संरचनाका प्रकारहरूको बारेमा चर्चा गर्दै कृषि विकास बैंकमा भएका समस्याहरू, कृषि विकास बैंकमा भएका यो सङ्गठनात्मक संरचनासँग सम्बन्धित राम्रा पक्षहरू र त्यससँग सम्बन्धित रहेर चाहिँ सुधार गर्नुपर्ने कुराहरू के के रहेका छन् त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। ठिक छ, सुरुमा चाहिँ हजुरहरूलाई एउटा क्वेसन मैले यहाँ उल्लेख गरेको छु, त्यो हेर्नुहोला। सङ्गठनात्मक संरचना भनेको के हो, सङ्गठनात्मक संरचनाका प्रकारहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर चाहिँ हजुरहरूलाई भनेको छ है। ठिक छ, अब सुरुमा चाहिँ अब यसमा चाहिँ सङ्गठनात्मक संरचना के हो त त्यसको बारेमा बुझ्नु पर्यो है त। सङ्गठन भनेको के हो त भन्दाखेरि एउटा सामूहिक उद्देश्य प्राप्ति गर्नका लागि हैन, के त भन्दाखेरि साझा उद्देश्य प्राप्ति गर्नका लागि सामूहिक रूपमा चाहिँ गरिने एउटा के त भन्दाखेरि कार्य हैन। अब त्यसमा सङ्गठनात्मक संरचना भनेको के हो त भन्दाखेरि अब यसमा चाहिँ हैन कसरी चाहिँ उत्तर लेख्नु पर्यो त भन्दाखेरि हामीले अब सङ्गठनको चाहिँ आन्तरिक मानव स्रोतहरूको पदस्थापन जुन इन्टरनल के त भन्दाखेरि सङ्गठनभित्रका इन्टरनल ह्युमन रिसोर्सेसहरू हुन्छन् तिनीहरूको चाहिँ पदस्थापन भनेको हायरार्कियल एउटा निर्माण गरेर तिनीहरूको चाहिँ कार्यविभाजन, विभागीकरण, कार्यविश्लेषण र के त भन्दाखेरि अधिकार र जिम्मेवारीको चाहिँ किटानीलाई सङ्गठन संरचना निर्माण भनिन्छ भने चाहिँ हजुरहरूले चाहिँ के त सङ्गठनको बारेमा एक सेन्टेन्समा यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि यो व्यवस्थापनको चाहिँ सङ्गठन गर्ने कार्य अन्तर्गत पर्दछ। अब सङ्गठन भनेको हजुरहरूले के बुझ्नु पर्यो त भन्दाखेरि यो व्यवस्थापन म्यानेजमेन्ट जुन छ त्यो म्यानेजमेन्टको एउटा फङ्सनभित्र पर्छ। हजुरहरूले चाहिँ योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने र समन्वय गर्ने भन्ने जुन म्यानेजमेन्टका फङ्सनहरू पढ्नु भएको थियो हो त्योबाट चाहिँ एउटा कार्यको रूपमा चाहिँ सङ्गठनलाई लिने गर्छ है, जसले चाहिँ के त स्रोत साधनहरू चाहिँ जुटाउने वा तिनीहरूलाई चाहिँ हैन के त भन्दाखेरि तिनीहरूलाई चाहिँ के त भन्दाखेरि कार्य विभाजन, विभागीकरण र कार्य विश्लेषणमा चाहिँ उनीहरूको अधिकार र जिम्मेवारीको किटान गर्ने एउटा संरचना हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सङ्गठनमा चाहिँ के त भन्दाखेरि व्यवस्थापनको कार्यभित्र यो परिसकेपछि अब सङ्गठन संरचनाले चाहिँ व्यवस्थापनको चाहिँ व्यवस्था प्रक्रियामा चाहिँ गतिविधिहरूमा चाहिँ त्यसको चाहिँ त्यहाँभित्र भएका कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिताका साथ तिनीहरूलाई चाहिँ के त भन्दाखेरि लक्ष्य उद्देश्यहरू हासिल गर्नमा चाहिँ यसले सहयोग गर्ने गर्दछ। यो एउटा साधन हो भने सङ्गठनात्मक लक्ष्य के हो त भन्दाखेरि एउटा साध्य हो है। अब के त भन्दाखेरि हाम्रो जुन सङ्गठनात्मक संरचना जुन छ त्यो एउटा साधन हो, कसलाई प्राप्त गर्नको लागि सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्यहरू। सुरुमा चाहिँ अब सङ्गठनले के गर्नु पर्ने हुन्छ त आफ्नो लक्ष्य उद्देश्यहरू निर्धारण गरेका हुन्छन्। ती लक्ष्यहरू चाहिँ निर्धारण गरिएका लक्ष्य उद्देश्यहरूलाई चाहिँ प्राप्ति गर्नको लागि एउटा साधनको रूपमा चाहिँ सङ्गठनात्मक संरचनाले चाहिँ भूमिका निर्वाह गरिरहेको हुन्छ। यसरी चाहिँ हजुरहरूले चाहिँ सङ्गठन संरचना भनेको के हो भन्दाखेरि यसरी चाहिँ यो पोइन्टहरू उल्लेख गर्नुपर्ने हुन्छ। अब सङ्गठन संरचना भनेको यो हो भनेर चाहिँ हामीले बुझिसकेपछि हैन अब योसँग सम्बन्धित रहेर सङ्गठनात्मक संरचनाका प्रकारहरूको बारेमा हामी चर्चा गर्नेछौँ। अब यसमा चाहिँ विशेष गरी हजुरहरूले चाहिँ पाँचवटा प्रकारहरूको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ। यसका अरू प्रकारहरू पनि रहने गर्छन् र सङ्गठनसँग सम्बन्धित रहेर यी पाँचवटा प्रकारहरू हामीले इक्जाममा लेख्न सक्यो भने यी पाँचवटै कुराहरू चाहिँ अब क्वेसनले चाहिँ मागेको हुन्छ है। यसभन्दा एक्स्ट्रा कुराहरू चाहिँ हजुरहरूले लेख्न सक्यो भने पोइन्ट वाइज लेख्न सक्नुहुन्छ, तिनीहरूको चाहिँ डिस्क्राइब गर्नु पर्दैन है त। अब क्वेसनले के भन्न सक्छ त भन्दाखेरि सङ्गठनात्मक संरचनाका प्रकारहरू उल्लेख गर्नुहोस् भन्यो भने हैन तिनीहरूको चर्चा गर्नुहोस् भन्यो भने थोरै थोरै बारेमा तिनीहरूको चाहिँ के त भन्दाखेरि हेडिङ दिँदै तिनीहरूको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब पहिलो रह्यो पदस्थापनमा आधारित सङ्गठनात्मक संरचना अर्थात् हायरार्कियल अर्गनाइजेसनल स्ट्रक्चर भनेर चाहिँ भन्छ यसलाई। अब यसले के भन्छ त भन्दाखेरि माथिल्लो तह र तल्लो तह बीचमा चाहिँ धेरैवटा सङ्ख्यामा चाहिँ तहहरू रहेका हुन्छन्। अब तपाईँले चाहिँ एउटा बैंकलाई इक्जाम्पल लिन सक्नुहुन्छ, त्यसमा चाहिँ अब तहहरू हुन्छन्। जस्तै अब हजुरहरूले चाहिँ फोर्थ लेभलको इक्जाम दिँदै हुनुहुन्छ हैन, त्यो एउटा तह भयो। फिफ्थ लेभल, सिक्स्थ, सेभेन, यसरी के त भन्दाखेरि कृषि विकास बैंकमा चाहिँ 11 तहसम्म चाहिँ हुनसक्छ हैन, 11 तहसम्म चाहिँ छ। अब त्यसमा चाहिँ टप लेभल अर्थात् माथिल्लो तह र तल्लो तह बीचमा चाहिँ धेरैवटा पदहरू भए है। अब त्यसमा चाहिँ अब राखिएको चाहिँ के त भन्दाखेरि ठाडो पिरामिडको आकारमा चाहिँ संरचनात्मक संरचनालाई चाहिँ के गरिएको हुन्छ, तयार गरिएको हुन्छ। हो त्यस्तो किसिमको चाहिँ जुन संरचना छ त्यसलाई भनिने भयो पदसोपन अर्थात् हायरार्कियल अर्गनाइजेसनल स्ट्रक्चर भनेर चाहिँ भन्छ। भन्दाखेरि माथिल्लो तह र तल्लो तहमा चाहिँ जुन पिरामिड आकारमा चाहिँ त्यो सङ्गठनात्मक संरचना बनेको छ भने त्यो नै के हो त भन्दाखेरि पदोसोपनमा आधारित सङ्गठनात्मक संरचना हुने गर्छ। थोरै इक्जाम्पलको लागि हजुरहरूले के भन्न सक्नुहुन्छ, कृषि विकास ब्याङ्क लिमिटेडको सङ्गठनात्मक संरचनालाई लिन सक्नुहुन्छ है त। कृषि विकास ब्याङ्क लिमिटेडको सङ्गठनात्मक संरचना के छ त भन्दाखेरि हायरार्कियल अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ बेसिस भएर चाहिँ के त त्यसले चाहिँ फङ्सन गरिरहेको हुन्छ। यसरी चाहिँ के त भन्दाखेरि एउटा टप लेभल हुन्छ, त्यसपछि अर्को चाहिँ त्योभन्दा लोवर लेभल, यसरी चाहिँ तहहरू चाहिँ के गरिएका हुन्छन्, विभाजन गरिएका हुन्छन्। अब अर्को प्रकारमा रहेको छ हाम्रो, अर्को प्रकारमा रह्यो हाम्रो कार्यात्मक अर्थात् फङ्सनल अर्गनाइजेसनल स्ट्रक्चर है त। अब यसले के भन्छ त भन्दाखेरि कुनै पनि सङ्गठनको स्ट्रक्चरलाई हेर्दाखेरि त्यसमा चाहिँ कार्यलाई चाहिँ बेस गरेर, कार्यलाई चाहिँ विभाजन गरेर चाहिँ के त भन्दाखेरि गर्नुपर्छ, स्ट्रक्चरलाई चाहिँ फर्मलाइज गर्नुपर्छ भन्ने कुराहरू यसले चाहिँ जोड दिन्छ। अब यसले अब लेख्दाखेरि चाहिँ के भन्नु पर्यो त भन्दाखेरि यस सङ्गठन संरचनामा पदोसोपनका साथै यसमा चाहिँ हायरार्कियल पनि हुन्छ र साथसाथै कामलाई समेत आधार बनाइन्छ। यसलाई विशेष गरी कार्यात्मक नाममै काफी छ, नामबाटै बुझ्न सक्नुहुन्छ। कार्यात्मक भनेपछि कामलाई चाहिँ के भन्ने त भन्दाखेरि त्यसलाई आधार बनाउने कार्यात्मक संरचना भनेको त्यही हो है। उदाहरणको लागि हजुरहरूले लिन सक्नुहुन्छ विभागीयकरण गर्ने, के त भन्दाखेरि शाखा महाशाखाहरूलाई वर्गीकरण गरिन्छ। जस्तै कृषि विकास बैंक लिमिटेडका विभिन्न विभागहरू हुन्छन्, ती विभाग अन्तर्गतका विभिन्न महाशाखाहरू रहने गर्छन् र ती महाशाखा अन्तर्गतका विभिन्न के त शाखाहरू उपशाखाहरू रहने गर्छन् भनेर चाहिँ यसरी चाहिँ उदाहरण पनि हजुरहरूले चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को के त भन्दाखेरि प्रकारमा रह्यो मेट्रिक्स अर्थात् सङ्गठनात्मक संरचना, मेट्रिक्स सङ्गठनात्मक संरचना, मेट्रिक्स अर्गनाइजेसनल स्ट्रक्चर। अब यसले चाहिँ के भन्छ त भन्दाखेरि साथीहरू, अब एउटा कार्यालयले चाहिँ एउटा सङ्गठन, एउटा कार्यालयले चाहिँ एउटा सङ्गठनको संरचनामा दुई या दुईभन्दा बढी विभागहरू बिचमा चाहिँ प्रतिवेदन होइन, प्रतिवेदन गर्ने, सञ्चार गर्ने र समन्वय गर्ने सङ्गठनात्मक संरचनालाई चाहिँ यस अन्तर्गत राखिन्छ। हजुरहरूले चाहिँ तीनवटा की पोइन्टहरू चाहिँ याद गर्नु पर्यो, प्रतिवेदन गर्ने, संरचना गर्ने र समन्वय गर्ने। कि त एउटा जुन कार्यालय हुन्छ त्यो कार्यालय चाहिँ एउटा अर्को सङ्गठनसँग होइन, त्यसमा चाहिँ दुई वा दुईभन्दा बढी होइन विभागहरू बिचमा चाहिँ प्रतिवेदनहरू, संरचनाहरू र त्यसको चाहिँ के त भन्दाखेरि समन्वय गर्ने सङ्गठनात्मक संरचनालाई होइन हामीले चाहिँ यो मेट्रिक्स अर्गनाइजेसनल स्ट्रक्चरभित्र चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यसले चाहिँ उदाहरणको लागि हामीले चाहिँ दुई वा दुईभन्दा बढी होइन शाखाहरूको बिचमा समन्वय सम्बन्ध स्थापित गर्छ है त, स्थापित गर्छ, सम्बन्ध स्थापित गर्छ। उदाहरणका लागि कृषि विकास बैङ्कको लेखा शाखा र अरू विभागहरू बिचको चाहिँ अन्तरमा चाहिँ आबद्ध रहेको कुराहरूलाई लेख्न सकिन्छ। ठिक छ। त्यसपछि अर्को 4 नम्बरमा रह्यो के त भन्दाखेरि नेटवर्किङ अर्गनाइजेसनल स्ट्रक्चर। अब नेटवर्कद्वारा चाहिँ होइन सञ्चालित हुने, अब यसलाई के त भन्दाखेरि नेपालीमा भन्दाखेरि के त सञ्जालीकृत होइन सङ्गठनात्मक संरचना भनिन्छ। अब सञ्जालसँग सम्बन्धित कुराहरू, नेट इन्टरनेटसँग सम्बन्धित कुराहरू चाहिँ यसमा रहने गर्छ। अब यो सङ्गठन संरचनामा इन्टरनेट र सञ्जालको आधारमा चाहिँ विभिन्न आन्तरिक र बाह्य सरोकारवाला पक्षहरू बिचमा चाहिँ के गर्ने गरिन्छ त भन्दा सञ्चार र सम्बन्ध चाहिँ स्थापना गरिन्छ। उदाहरणका लागि हाम्रो networking, IT base organizational structure यस्तो हुन सक्छ भनेर चाहिँ भन्नु पर्यो है। ठिक छ। अब अन्तिममा रह्यो के त भन्दाखेरि फराकिलो सङ्गठनात्मक संरचना है, फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर भनेर पनि भनिन्छ। अब यस सङ्गठन संरचनामा माथिल्लो तहको व्यवस्थापन र तल्लो तहको कर्मचारीहरू बिचमा चाहिँ धेरै तह हुँदैनन्। यसमा चाहिँ के हुँदैन त तहहरू रहँदैनन्। एउटा कर्मचारीको मातहतमा धेरै कर्मचारीहरू हुन्छन् तर तहहरू न्यून रहने गर्छन्। उदाहरणका लागि IT based organisational structure र इन्डस्ट्रियल अर्गनाइजेसनल स्ट्रक्चर भनेर चाहिँ यसरी हजुरहरूले सङ्गठनका प्रकारहरूको बारेमा हैन, सङ्गठनात्मक संरचनाका प्रकारहरूको बारेमा उल्लेख गर्नु सक्नुहुन्छ। अब त्यो भइसकेपछि अब कृषि विकास बैंक लिमिटेडको सङ्गठनात्मक संरचनाको बारेमा चाहिँ म छुट्टै भिडियो बनाउँछु, अर्को भिडियो नेक्स्ट पार्ट अर्थात् भोलि आउनेछ भनेदेखि। अब कृषि विकास बैंक लिमिटेडमा भएका सङ्गठनात्मक संरचनामा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् भन्यो भने कनेक्टिङ क्वेसनहरू, यसबाट चाहिँ हजुरहरूले चाहिँ अब 4-5वटा क्वेसनहरू चाहिँ डिल गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ सङ्गठन भन्नाले के बुझिन्छ, सङ्गठनात्मक संरचनाका प्रकारहरू। अब यो क्वेसन हामीले चाहिँ के त भन्दाखेरि सङ्गठनात्मक संरचना भनेको के हो, सङ्गठनात्मक संरचनाको चाहिँ के त भन्दाखेरि प्रकारहरूको बारेमा एउटा क्वेसन भइहाल्यो। अनि कृषि विकास बैङ्क लिमिटेडमा सङ्गठनात्मक संरचनामा देखिएका समस्याहरूको बारेमा चाहिँ चर्चा गर्नुहोस् भनेको अर्को क्वेसन भइहाल्यो। अब यसमा भएका चाहिँ सङ्गठनात्मक संरचनामा भएका कृषि विकास बैङ्कको है राम्रो पक्षहरू उल्लेख गर्नुहोस् भनेको अर्को क्वेसन बन्यो। त्यस्तै अब त्यसमा सुधार गर्नुपर्ने कुरा भनेको अर्को क्वेसन। यसरी चाहिँ तिन चारवटा क्वेसनहरू यसै भिडियोबाट हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, अब त्यसको चाहिँ एन्सर लेख्न सक्नुहुन्छ है त। अब सङ्गठनात्मक संरचना कृषि विकास बैङ्कमा चाहिँ सङ्गठनात्मक संरचनामा देखिएका समस्याहरू के के छन् भन्दाखेरि हजुरहरूले चाहिँ यी पोइन्टहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ के त भन्दाखेरि परम्परागत पदोसोपनमा आधारित सङ्गठनात्मक संरचना रहेको छ। कृषि विकास बैङ्कको के त भन्दाखेरि जुन हायरार्किकल अर्गनाइजेसनल स्ट्रक्चर हेऱ्यौँ नि त्यो चाहिँ रहेका कारणले गर्दाखेरि यो पनि एउटा एक प्रकारको समस्या हो। किन भन्दाखेरि यो परम्परागत पदोसोपनमा आधारित छ। यसले गर्दाखेरि सङ्गठन संरचनामा चाहिँ विभिन्न किसिमका समस्याहरू चाहिँ देखिने गर्छन्। एउटा यो समस्या भयो। अर्को भनेको सङ्गठन संरचनामा सेवा प्रवाह र निर्णय प्रक्रियामा ढिला सुस्ती हुन्छ। अब कृषि विकास बैङ्क लिमिटेडको सङ्गठन संरचनामा चाहिँ जुन सेवा प्रवाह छ त्यो सुस्त दुरुस्त तरिकाबाट चाहिँ छिटो छरितो तरिकाबाट हुनुपर्ने खण्डमा त्यसमा चाहिँ ढिला सुस्तीहरू देखिन्छन् हो, त्यो पनि अर्को समस्या रहेको छ कृषि विकास बैङ्कको सङ्गठनात्मक संरचनामा है। अर्को भनेको सुपरिवेक्षण लागत अत्याधिक हो, जसले चाहिँ सुपरभिजन गर्छ त्यसको चाहिँ कस्ट हाई भएका कारणले गर्दाखेरि कृषि विकास बैङ्क लिमिटेडमा यो पनि एउटा समस्याको रूपमा रहने गर्छ, सुपरिवेक्षण लागत अत्याधिक भएको छ है। ठिक छ। अर्को भनेको कर्मचारी तन्त्र कार्य संस्कृति हुँदा सञ्चालन कार्यदक्षतामा चाहिँ न्यून हुनु हो। अब यसमा चाहिँ के त भन्दाखेरि कर्मचारीहरूले चाहिँ कर्मचारी तन्त्रमा चाहिँ हैन विश्वास गरेर आफै नै सर्व के भन्दाखेरि सर्वमान ठानेर हैन आफैलाई नै ठुलो ठानेर है अब त्यसमा चाहिँ अब जुन सञ्चालन गर्नुपर्ने कार्यदक्षताहरू हुन्छ उनीहरूको त्यो चाहिँ न्यून तरिकाबाट चाहिँ सञ्चालन गर्ने होइन त। अब सरकारी कर्मचारी भयो भन्ने जुन उनीहरूको अहमता हुन्छ त्यो कारणले गर्दाखेरि त्यसबाट चाहिँ उनीहरूको कार्यदक्षता जुन अपरेसनल लेभलमा चाहिँ उनीहरूले जुन फङ्सन गरिरहनु पर्ने हुन्छ त्यो चाहिँ के त न्यून हुन जान्छ, त्यो पनि एक प्रकारको समस्याको रूपमा हेर्न सकियो है। त्यसपछि अर्को भनेको अधिकार उत्तरदायित्वको वहन अर्थात् प्रभाव गर्दा चाहिँ ढिला सुस्ती हुनु हो। जुन कर्मचारीले काम गरिरहेका हुन्छन् सङ्गठनमा ती कर्मचारीहरूले चाहिँ आफ्नो अधिकार उत्तरदायित्व वहन गर्नुपर्ने रहन्छ। अब त्यो उत्तरदायित्व वहन गर्दाको अवस्थामा उनीहरूले चाहिँ ढिलासुस्ती गरेर चाहिँ के त कामलाई पन्छ्याउने प्रवृत्ति पनि रहेको छ। यो पनि एक प्रकारको समस्या हो कृषि विकास बैङ्क लिमिटेडको सङ्गठनात्मक संरचनामा। अब यो भयो समस्या। अब कृषि विकास बैङ्क लिमिटेडको सङ्गठनात्मक संरचनाको राम्रो पक्षहरूको बारेमा पनि हामी हेर्छौँ। राम्रो पक्षमा चाहिँ के त भन्दाखेरि अधिकार र उत्तरदायित्वको स्पष्ट रूपमा चाहिँ बाँडफाँड भएको हुनुपर्छ, बाँडफाँड भएको छ। र अर्को कार्यमा चाहिँ आधारित भई विभागीकरण हुँदा आन्तरिक विभाग चाहिँ समन्वय प्रभावकारी बनेको छ हैन। त्यसपछि संस्थागत सुशासन सुदृढीकरण गर्न र त्यसको चाहिँ आन्तरिक नियन्त्रण प्रवर्धन गर्न सहयोग पुगेको छ। कर्मचारीहरूको पद विभाजन र वृद्धि विकासमा चाहिँ सकारात्मक भूमिका खेलेको छ भने चाहिँ यसरी चाहिँ सङ्गठनात्मक संरचनाको राम्रो पक्षहरूलाई पनि हजुरहरूले चाहिँ उल्लेख गर्नु सक्नुहुन्छ है त। ठिक छ। यसरी यो चाहिँ के त भन्दाखेरि कृषि विकास बैङ्क लिमिटेडमा चाहिँ देखिएका समस्या र त्यसमा चाहिँ भएका सकारात्मक अर्थात् राम्रा पक्षहरू सङ्गठनात्मक संरचनासँग सम्बन्धित कुराहरू गर्यौँ। अब कृषि विकास बैङ्क लिमिटेडको सङ्गठनात्मक संरचनालाई कस्ता कुराहरूले चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुराहरू हामी गर्छौँ है। अब यसमा सङ्गठनात्मक संरचनाको तहहरू घटाएर चाहिँ यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ। प्रतिवेदन सुपरिवेक्षण र नियन्त्रणको चाहिँ प्रणाली चाहिँ व्यवस्थित गर्न सकिन्छ। सञ्चारलाई चाहिँ प्रभावकारी बनाउने हैन। अब यसो कुराहरू गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब सङ्गठनात्मक संरचनामा भएका समस्याहरू सुधार हुने गर्छन्। त्यसपछि कार्य सञ्चालन कार्यदक्षता अभिवृद्धि गर्ने, सङ्गठनात्मक संरचनामा हेरफेर गर्ने, यस्ता किसिमका कुराहरूले गर्दाखेरि कृषि विकास बैङ्क लिमिटेडको सङ्गठनात्मक संरचनामा चाहिँ के त सुधार हुने गर्छ भनेर चाहिँ हजुरहरूले उल्लेख गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको नवप्रवर्धन, सृजनशीलता र ज्ञान व्यवस्थापनलाई समेत सङ्गठनात्मक संरचनामा समावेश गर्नुपर्छ हो। यसरी यी कुराहरू गर्दाखेरि सङ्गठनात्मक के त संरचनामा सुधार आउने गर्छ कृषि विकास बैङ्क लिमिटेडको भनेर चाहिँ भन्न सक्नुहुन्छ। यसरी गरिसकेपछि अब अन्तिममा चाहिँ निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्ष लेख्दाखेरि कसरी चाहिँ लेख्ने त भन्दाखेरि अब सङ्गठन संरचनाको कार्य विभाजन, विभागीकरण, पदोसोपन निर्माण, सञ्चार र अधिकार उत्तरदायित्व प्रवाह गर्दछ।
यसको चाहिँ प्रभावकारिताले व्यवस्थापकीय प्रभावकारीलाई चाहिँ सङ्गठनात्मक लक्ष्य प्राप्तिमा चाहिँ सकारात्मक भूमिका खेल्दछ भनेर चाहिँ हामीले त्यसको भूमिकालाई सकारात्मक तरिकाबाट उल्लेख गर्यौँ। के त सङ्गठन संरचनाले कार्यविभाजन, विभागीकरण, पदोसोपान निर्माण, सञ्चार र अधिकार उत्तरदायित्व प्रवाह गर्दछ। अब यसको प्रभावकारिताले व्यवस्थापकीय प्रभावकारितालाई सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नको लागि सकारात्मक भूमिका खेल्दछ भनेर चाहिँ हामीले सुरुको चाहिँ के त भन्दाखेरि सारांश लेख्यौँ र त्यसपछि त्यसको चाहिँ हैन अब सकारात्मक तरिकाबाट के गर्यौँ त इन्डिङ गरिदियौँ है त, ठिक छ। अब यो क्वेसन हामीले चाहिँ हैन यो भिडियो अर्थात् यो क्लासबाट चाहिँ हामीले धेरै कुराहरू सङ्गठन भनेको के हो, सङ्गठनात्मक संरचनाको प्रकारहरू त्यसको बारेमा हामीले चाहिँ बुझ्यौँ। अनि त्यसपछि अब कृषि विकास बैंक लिमिटेडको चाहिँ सङ्गठनात्मक संरचनामा भएका समस्याहरूको बारेमा बुझ्यौँ। कृषि विकास बैंक लिमिटेडको सङ्गठनात्मक संरचनाका के त भन्दाखेरि राम्रा पक्षहरूको बारेमा पनि बुझ्यौँ र त्यसलाई कसरी सुधार गर्नुपर्छ भनेर पनि बुझ्यौँ र कन्क्लुजन लेख्ने तरिका पनि बुझ्यौँ। लगभग चारवटा क्वेसनहरू यो क्लासमा चाहिँ हामीले डिस्कस गऱ्यौँ है त साथीहरू, ठिक छ। अब नेक्स्ट क्लासमा चाहिँ हामी के त भन्दाखेरि कृषि विकास बैंक लिमिटेडको चाहिँ सङ्गठनात्मक संरचनाको बारेमा चाहिँ उल्लेख गर्नेछौँ है त, ठिक छ। अब योबाट हजुरहरूलाई चाहिँ केही कुरा के त भन्दाखेरि प्राप्त गर्न सक्नुभयो भन्ने मैले अपेक्षा लिएको छु है त साथीहरू, ठिक छ। र यसको पिडिएफ चाहिन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, टेलिग्राम लिङ्क राखिएको छ, त्यसमा गएर चाहिँ हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब टेलिग्रामबाट चाहिँ अब जोइन गर्न सक्नुहुन्छ र यो पिडिएफ हजुरहरूलाई चाहिँ प्रोभाइड गरिनेछ है त, डिस्क्रिप्सनमा लिङ्कमा राखिदिएको छु है त साथीहरू, ठिक छ।